रोगका बारेमा हामी छलफल गर्न गइरहेका छौँ र त्यसैलाई मध्यनजर गरेर हामीले केही कुराहरू तपाईँहरूलाई सेयर गर्न गइरहेको अवस्था छ। स्क्रिन सेयर भइसकेको अवस्था होला है। र कुखुरामा लाग्ने केही प्रमुख रोगहरू छन्, यो सबैमा भनौँ न पशु पन्छी विशेष गरेर एउटा भनेको तपाईँको रानीखेत भयो, दोस्रो अहिले एकदम बढी देखिएको फोल कोराइजा भनेर देखिएको छ, आँखा सुन्निने भनेर एकदम बढी समस्या आइरहेको अवस्था छ। लोकल कुखुरामा होस्, तपाईँको लेयर्स कुखुरामा होस् र ब्रोइलरमा पनि फ्याट्टफुट्ट देखिरहेको अवस्था छ होइन। त्यो विषयमा पनि केही छलफल गर्नेछौँ र अर्को भनेको चाहिँ गम्बरो रोगको बारेमा पनि हामी छलफल गर्नेछौँ। र यो पहिलो भनेको चाहिँ रानीखेतको बारेमा छलफल गरौँ। यो भनेको यसलाई न्युक्यासल डिजिज पनि भन्ने गरिन्छ र रानीखेत पनि भन्ने गरिन्छ है। र तपाईँहरूले यो रोग एकदम बढी महामारीको रूपमा पनि फैलिन्छ है। यो रोगको विभिन्न किसिमका चाहिँ लक्षणहरू देखाउँछ र यो रोगमा चाहिँ रोग लाग्यो भने पछाडि तपाईँको 100% सम्म चाहिँ मृत्यु पनि हुन सक्छ है। तपाईँले एउटा पिक्चर यहाँ हेरिराख्नु भएको छ, यस्तो किसिमको लक्षणहरू देखाउँछ है, यस्तो किसिमको सिम्टम्सहरू देखाउँछ भनेको यसलाई हामीले के भन्न पनि सक्छौँ भन्दाखेरि यो टर्टिकोलिस भनेर चाहिँ भनिन्छ। यस्तो किसिमको यो टाउको चाहिँ बटार्ने होइन, फनफन्ती घुम्ने यस्ता किसिमका लक्षणहरू देखिन्छ। यो रोग खासमा भन्ने हो भने पछाडि भाइरल रोग हो, भाइरसका कारणले लाग्दछ यो रोग होइन। त्यो भाइरसको नाम तपाईँको प्यारामिक्जो भाइरस हो, टाइप 1, विभिन्न टाइपहरू छन्, त्यो टाइपमध्ये टाइप 1 भन्ने रोगले चाहिँ यसलाई रानीखेत चाहिँ कुखुराहरूमा विशेष जुनसुकै उमेरका कुखुराहरूमा पनि लाग्ने गरेको पाइन्छ। र यो किसिमको रोगले विशेष गरेर तिनवटा ठाउँमा असर गर्छ क्या, तिनवटा ठाउँमा चाहिँ यसले हिट गर्छ। यसको सङ्क्रमण हुने सम्भावना, सङ्क्रमण रेट एकदम फास्ट छ, एकदम चाँडो चाहिँ यो के हुन्छ भन्दा सङ्क्रमण हुन्छ, फैलिन्छ। एउटा कुखुरादेखि अर्को कुखुरामा एकदम चाँडो नै यसले के हुन्छ भन्दाखेरि फैलिने गर्छ हेर्नुहोस्। र यसका तिनवटा लक्षणहरू हुन्छन् मेन भनेको, तिनवटा ठाउँमा यसले हिट गर्छ। एउटा भनेको तपाईँको पाचन क्रियामा चाहिँ यसले चाहिँ असर गर्छ। दोस्रो भनेको तपाईँको यो कुखुराको चाहिँ तपाईँको सास फेर्ने जुन रेस्पिरेटरी सिस्टम छ, सास नली होइन, सास प्रश्वासनमा यसले चाहिँ असर गर्छ। र तेस्रो भनेको तपाईँको चाहिँ नर्भस सिस्टम भनेर भन्छौँ हामीले, दिमागमा यसले चाहिँ के गर्छ भन्दाखेरि असर गर्छ क्या कुखुराको चाहिँ। यो जुनसुकै कुखुरामा पनि तपाईँको ब्रोइलर होस्, लेयर्स होस् अथवा तपाईँको लोकल होस् अथवा तपाईँको अरू जुनसुकै कुखुराका जातहरू छ, ती जातहरूमा यो किसिमको रोगहरू देखिन्छ हेर्नुहोस् है। र यो विशेष गरेर कस्तो छ भन्दाखेरि यो रोग तपाईँको लागिसके पछाडि 3 देखि 15 दिनमा चाहिँ यसको लक्षणहरू देखाउन सुरु गर्छ, त्यो भित्र यसको चाहिँ लक्षणहरू देखिन सुरु हुन्छ। र यो रोग कस्तो किसिमले सर्छ कि चाहिँ तपाईँको डाइरेक्टली कुनै सङ्क्रमित कुखुराहरूसँग जोडियो भने पछाडि अथवा तपाईँको कुनै सङ्क्रमण दानाहरूसँग जोडियो अथवा तपाईँको सङ्क्रमण कुनै पानीहरूसँग जोडियो भनेपछि यो डाइरेक्टली के हुन्छ भन्दाखेरि चाहिँ त्यसरी पनि तपाईँको सर्न सक्छ क्या है। र अर्को भनेको तपाईँको के हुन्छ, हावाका माध्यमबाट पनि यो के हुन सक्छ, सर्न सक्छ यो रोग चाहिँ। र यो रोग एकचोटि सरिसके पछाडि के हुन्छ, एकचोटि देखिसके पछाडि के हुन्छ भन्दाखेरि पहिलोचोटि यसले असर गर्ने भनेको तपाईँको जो पाचन क्रियामा हुन्छ है, पाचन क्रियामा यसले असर गर्छ। पाचन क्रिया हुँदै तपाईँको चाहिँ यसले चाहिँ रेस्पिरेटरी सिस्टममा पनि असर गर्छ र यसले त्यहाँ असर गरिसके पछाडि चाहिँ के हुन्छ, यो किसिमको भाइरस रगतमा देखिन्छ क्या, जसलाई हामीले भाइरेमिया भन्छौँ है, यो किसिमको भाइरस। र त्यस पछाडि अर्को चरणमा जान्छ, यो अर्को चरणमा जान्छ। अर्को चरणमा दोस्रो चरणमा गइसके पछाडि तपाईँको डाइरेक्टली यसले केमा हान्छ भन्दाखेरि ब्रेनमा हान्छ है, दिमागमा हान्छ, नर्भस सिस्टममा हान्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि दोस्रो चरणको तपाईँको लक्षणहरू देखाउन थाल्छ कुखुरामा चाहिँ। तपाईँको दोस्रो चरणको लक्षणहरू के के हुन्छन् म तपाईँहरूलाई अहिले देखाउनेछु। जस्तै तपाईँको कुखुराले चाहिँ टाउको चाहिँ घुमाउने, बटार्ने, फनफन्ती घुम्ने यस्ता किसिमका लक्षणहरू यसले के गर्छ भन्दाखेरि देखाउँछ क्या है। र तपाईँको त्यस पछाडि विशेष गरेर यो नाकबाट निक्लिने जुन तपाईँको म्युकसहरू हुन्छ, र्यालहरू हुन्छ होइन, नाकबाट निस्किने जुन किसिमको पदार्थहरू हुन्छ र अर्को भनेको तपाईँको यसको सुलीहरूमा चाहिँ यो किसिमको भाइरसहरू चाहिँ देखिन थाल्छ क्या, यो किसिमको भाइरसले सङ्क्रमण गर्न थाल्छ सुलीका माध्यमबाट पनि। तपाईँको चाहिँ नेजल डिस्चार्ज भन्छ भनेर हामीले भन्छौँ, नाकबाट निस्किने जुन तरल हुन्छ त्यसबाट पनि के हुन थाल्छ भन्दाखेरि यो किसिमको भाइरसको कणहरू चाहिँ निस्किन थाल्छ है। र यो विभिन्न उमेरका सम्पूर्ण जुनसुकै उमेरमा पनि के गर्छ भन्दा असर गर्छ, सानो होस् ठुलो होस् होइन, जुनसुकै उमेरको कुखुरालाई पनि यसले के गर्छ भन्दा असर गर्छ, ठिक छ। र यसको विभिन्न किसिमका टाइपहरू छन्, विभिन्न किसिमका टाइपहरू छन्। यो रानीखेतको पनि तपाईँको एउटा चाहिँ भेलोजेनिक भनेर भन्ने गरिन्छ।
अर्को भनेको मेसोजेनिक र अर्को भनेको लेन्टोजेनिक। र यो भेलोजेनिक भन्ने सबैभन्दा घातक हुन्छ हेर्नुहोस् है। यसमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यसमा मृत्युदर हुने सम्भावना एकदम बढी हुन्छ। 100% सम्म तपाईँको कुखुरा मर्न सक्छ। 500 पाल्नु भएको छ भने 500वटा कुखुरासम्म के हुन सक्छ, मर्न सक्छ क्या यो अवस्थामा यदि भेलोजेनिक छ भनेपछि। यसले यसमा कहाँ कहाँ असर गर्छ, यदि भेलोजेनिक स्ट्रेन, यदि भेलोजेनिक किसिमको तपाईँको कुखुरामा चाहिँ रानीखेत भएको छ भनेपछि यसले असर गर्ने भनेको एउटा तपाईँको पाचन क्रियामा भयो, दोस्रो भनेको तपाईँको श्वास प्रश्वासनमा भयो, तेस्रो भनेको तपाईँको चाहिँ नर्भस सिस्टममा भयो, ब्रेनमा भयो, दिमागमा भयो असर गर्ने भयो है। र अर्को भनेको हुन्छ तपाईँको मेसोजेनिक भनेर, यसले चाहिँ दुईटा ठाउँमा मात्रै असर गर्छ, तर अलिकति यो के हुन्छ भने कम्ती के हुन्छ, यसको चाहिँ मृत्युदर कम्ती हुन्छ क्या। कुखुरामा यो लागिसके पछाडि पनि मृत्युदर यसको कम्ती हुन्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ रेस्पिरेटरी रेट भनेको श्वास प्रश्वासन र दिमागमा यसले चाहिँ के गर्छ भन्दाखेरि असर गर्छ है। र अर्को भनेको अन्तिमको लेन्टोजेनिक भनेर हामीले भन्ने गर्छौँ। यसले चाहिँ के हुन्छ भने कुखुराको मृत्यु पनि हुँदैन, तर ग्रोथ पनि हुँदैन, तर यसले असर गर्ने भनेको के हुन्छ भन्दाखेरि श्वास प्रश्वासनको प्रक्रियामा के गर्छ, अप्ठ्यारो गर्छ है। कहिलेकाहीँ तपाईँहरूले अब लक्षण त त्यस्ता किसिमका धेरैले देखाउँछन्, तर यसमा पनि के हुन्छ भने श्वास प्रश्वासनमा चाहिँ अप्ठ्यारो हुने होइन, अप्ठ्यारो हुने त्यस्ता किसिमका समस्याहरू देखाउँछ क्या योमा पनि। र यसमा के के किसिमका लक्षणहरू देखाउँछ, कस्तो कस्तो किसिमको लक्षणहरू देखाउँछ भन्दाखेरि चाहिँ एउटा मेन भनेको चाहिँ तपाईँको यदि अब ब्रेनमा असर हुन थालेको अवस्था छ भने पछाडि मैले अघि पनि भने तपाईँले फनफन्ती घुम्न थाल्ने भयो, टाउको उसले चाहिँ आफ्नो टाउकोलाई चाहिँ थाम्न सक्दैन, जसले गर्दा कि टाउको तलपट्टि मुन्टो तलपट्टि चाहिँ पछार्ने भयो अथवा चाहिँ माथिपट्टि राख्ने भयो होइन, अथवा चाहिँ तपाईँको फनफन्ती घुम्न थाल्ने भयो। र बिस्तारै के हुन्छ भन्दाखेरि चाहिँ यो आँखाहरू भयो, त्यसको अनुहारहरू भयो, त्यसको टाउकोहरू के हुन थाल्छ भन्दाखेरि सोलन हुन थाल्छ, सुन्निन थाल्छ क्या यस्तो किसिमकोमा चाहिँ है। हुन त अरू रोगमा पनि यस्ता किसिमका मिल्दाजुल्दा लक्षणहरू देखिन्छ, तर एउटा साइन अफ सिम्टम भनौँ न, बाहिरपट्टिबाट हेर्दाखेरि यो पनि हो कि भन्ने चाहिँ अनुमान गर्न सकियो र अरूलाई पनि कम्पेयर गर्न पर्छ कि हामीले अरू रोगहरूलाई पनि कम्पेयर गरेर र अरू लक्षणहरू पनि हेर्न पर्यो है। र अर्को भनेको अलि धेरै हुँदै गए पछाडि के हुन्छ भन्दाखेरि चाहिँ यो जुन यो सिउरहरू छ, यो सिउरहरू पनि तपाईँको अलिकति के हुन थाल्छ भन्दाखेरि चाहिँ तपाईँको गाढा ब्लू कलरको हुन थाल्छ है, त्यस्तो कलरको हुन थालेको अवस्था हुन्छ। र अर्को भनेको तपाईँको हरियो छेर्छ, एकदमै दुर्गन्धित हरियो छेर्ने कुखुराले है। दुर्गन्धित हरियो छेर्ने बित्तिकै फेरि रानीखेत हो भन्न पनि मिल्दैन, धेरै अरू रोगहरूमा पनि हरियो छेरेको हुन्छ, टक्सिन भए पनि हरियो छेरेको अवस्था हुन्छ, इकोलाई एकदम धेरै भए पनि हरियो छेरेको अवस्था हुन्छ है। र यसलाई हामीले कम्पेरिजन गर्नु पर्यो, डिफ्रेन्सियल डायग्नोसिस भन्छौँ, कम्पेरिजन गर्नु पर्यो। यो एउटा हुनसक्छ, अरू पनि यसका लक्षण छन् नि त, अरूलाई पनि हामीले के गर्नु पर्यो, लक्षण हेर्नु पर्यो। यो त डाइजेस्टिभ सिस्टममा असर परेको कारणले के भएको छ भन्दाखेरि यहाँ यस्तो किसिमको लक्षणहरू देखाइएको छ है। र अर्को भनेको प्यारालाइसिस हुन्छ। प्यारालाइसिस हुँदाखेरि तपाईँले यो पिक्चरमा हेर्न सक्नुहुन्छ, यतापट्टि के छ भन्दा यो कुखुराले एउटा खुट्टा मात्रै उठाएको छ, एउटा खुट्टा ठिकै छ हेर्नुहोस्, यसले दाना पानी खान सकेको अवस्था छ। भनेको मतलब के छ भन्दा पार्सियल प्यारालाइसिस छ क्या, एउटामा मात्रै प्यारालाइसिस भएको, खुट्टामा मात्रै प्यारालाइसिस भयो। यो प्यारालाइसिस हुनुको कारण पनि के हो भन्दाखेरि नर्भस सिस्टम भनेको ब्रेनको कारणले हो नि त होइन, यसको कारणले के गरेको छ, यसलाई प्यारालाइसिस गरेको छ। अथवा यहाँ दोस्रो पिक्चरमा हामी हेर्न सक्छौँ के छ भन्दाखेरि पखेटा पनि के भएको छ, यसको प्यारालाइसिस भएको छ, र यसका खुट्टा पनि के भएको छ भन्दाखेरि प्यारालाइसिस भएको छ। हेर्नुहोस् है, यो भनेको पनि के हो भन्दाखेरि एउटा लक्षण के हो भने कि तपाईँको 100% पुरै खुट्टा र पखेटा पुरै प्यारालाइसिस भएको हुनसक्छ, अथवा एउटा मात्रै खुट्टा पनि के भएको हुनसक्छ, प्यारालाइसिस भएको हुनसक्छ यदि रानीखेत हो भने पछाडि। र अर्को भनेको हेर्न सकिन्छ ग्यास्पिङ भन्छौँ, अथवा चाहिँ यसले चाहिँ अलिकति मुख आ गरेर खोलेर चाहिँ सास फेर्न गाह्रो भएको अवस्थामा सास फेरिरहेको हुन्छ होइन। अर्को भनेको तपाईँको कुखुरा यो पुरै डिप्रेस छ क्या, तपाईँको न हल्लिन्छ न हिँड्छ, हेर्नुहोस् उभिराखेको छ, पुरै कम्प्लिटली के छ भन्दाखेरि टाउको तलपट्टि गरेको छ, यो कम्प्लिटली के छ भन्दाखेरि सकमा गएको छ, डिप्रेस भएको छ। र अर्को पिक्चरमा तपाईँले हेर्न सक्नुहुन्छ, यो रिसेन्टली अस्ति भर्खरै मैले खिचेको यो पिक्चर चाहिँ होइन, यसमा चाहिँ हेर्न सकिन्छ बिस्तारै के भएको छ भन्दाखेरि चाहिँ यो पुरै झोक्राएर बसिसकेको अवस्था छ र बिस्तारै यसको जुन यो ग्रन्थि छ, यो ग्रन्थि हामीले जसलाई क्रप भन्छौँ होइन, अथवा चाहिँ तपाईँले यसलाई के भन्नुहुन्छ, यो क्रपै भनौँ, यो ग्रन्थीबाट के हुन्छ भन्दाखेरि एउटा चाहिँ पदार्थहरू निक्लिन्छ क्या, सेतो किसिमको चाहिँ एउटा के निक्लिन्छ भन्दाखेरि पदार्थहरू निक्लिन थालेको अवस्था हुन्छ है। र कुखुराले चाहिँ के गर्न थाल्छ भन्दाखेरि कि टाउको चाहिँ भित्रपट्टि हालेर बस्ने कि माथिपट्टि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ पल्टाएर बस्ने, यसलाई हामीले टर्टिकोलिस भनेर पनि के गर्नु यसलाई हामीले भन्न सकिन्छ है त। र चिरेर हेर्दाखेरि पनि केही चिरेर हेर्दाखेरि फेरि कस्तो हुन्छ भन्दाखेरि यदि यो भेलोजेनिक भन्ने जुन एउटा स्ट्रेन छ, भेलोजेनिक टाइपको यदि रानीखेत भएको हो भनेपछि चिरेर हेर्दाखेरि लक्षण देखिन्छ है, नत्र भने लक्षणहरू देखिँदैन। अरूमा चाहिँ मेसोजेनिक र लेन्टोजेनिक टाइपहरूमा चाहिँ लक्षणहरू भित्रपट्टि चिरेर हेर्दाखेरि लक्षणहरू देखिँदैन हेर्नुहोस् है। र यसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो जातेसँग ठ्याक्कै जोडिएको एउटा हुन्छ नि प्रोभेन्टिकुलस भनेर भन्छौँ कि, जातेसँग जोडिएको एउटा लामो लाइन हुन्छ, त्यो हेर्नुभयो भनेपछि तपाईँले त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सुईले खोपेको जस्तो टिक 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 गरेको जस्तो के हुन्छ भन्दाखेरि रगतका थोपा थोपा हुन्छ। हेर्नुहोस्, मैले यो अस्ति भर्खरै ब्रोइलर कुखुरामा देखेको, हेर्नुहोस् ब्रोइलर कुखुरामा लिएको, यो यसमा पनि रानीखेत भएको अवस्था थियो, यो टिक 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 भएको हामीले हेर्न सक्छौँ होइन। यो तपाईँले त्यो जातेको ठ्याक्कै अगाडिपट्टि हेर्नुभयो भने यो टिक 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 गरेको यो हेमोरेज भन्छौँ कि हामीले चाहिँ, रगतका थोपा थोपाहरू छ। यो के कारणले हो भन्दाखेरि यतापट्टि नेक्रोसिस नै भएको अवस्था छ। यो के कारणले भन्दाखेरि चाहिँ यो एउटा रानीखेतको एउटा टिपिकल सिम्टम्स पनि हो, यो रानीखेत हुन सक्ने सम्भावना एकदम बढी छ है भनेर अनुमान गर्न सक्यो यसमा चाहिँ है। र अर्को भनेको चाहिँ यहाँ हेर्न सक्छौँ रानीखेतमा, अब मैले अघि भने यो लक्षण देखाउने भनेको चाहिँ यो यस्तो किसिमको लक्षण देखाउने भनेको चाहिँ तपाईँको भेलोजेनिकमा असर गरेको छ, एकदम मृत्युदर एकदम चाँडो भइरहेको छ, एकदम चाँडो चाहिँ फैलिरहेको अवस्था छ भने पछाडि यस्तो किसिमको लक्षणहरू देखाउँछ के। अर्को भनेको रेस्पिरेटरी सिस्टममा असर गर्छ, श्वास प्रश्वासमा असर गर्ने भएको कारणले यो हेर्न सक्छौँ हामीले श्वास नलीमा चाहिँ के हुन्छ भन्दाखेरि एकदम बाक्लो तरल पदार्थ जमेको हुन्छ, म्युकस भन्छौँ जसलाई हामीले। र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रगतका थोपा थोपाहरू हुन्छ क्या, यहाँ हेमोरेज भएको अवस्था हुन्छ है। र अरू विभिन्न लक्षणहरू पनि देखिन्छ, अरू विभिन्न किसिमका लक्षणहरू पनि देखाउँछ। जस्तै तपाईँले यो कुखुराको आँखाको तलपट्टिको लिम्फ, यो चाहिँ तपाईँले लिम्फाइड टिस्यु जुन भन्छौँ हामीले, यो टिस्यु हेर्ने हो भनेपछि यो तलपट्टिको आँखामा पनि के हुन्छ, रातो हेमोरेज भएको अवस्था हुन्छ है। र कुखुराको अन्डाको सेपहरू साइजहरू सबै बिग्रेको हुन्छ, अहिले म तपाईँलाई देखाउँछु है। र अर्को भनेको तपाईँको यो ठुलो आन्द्राहरू हुन्छ, यो आन्द्राहरूमा के हुन्छ, रगतका थोपा थोपाहरू चाहिँ बसेको हुन्छ क्या। विशेष गरेर यो सिक्कल टन्सिल भन्छौँ हामीले, लामो आन्द्रा जुन हुन्छ त्यो सिक्का भन्ने हुन्छ, त्यहाँ चाहिँ के भएको हुन्छ तपाईँको हेमोरेज भएको हुन्छ, त्यहाँ पनि हामीले रगतका थोपाहरू देख्न सकिन्छ है त। र अर्को भनेको यो फियो जुन भन्नुहुन्छ तपाईँले, स्प्लिन भन्छौँ, यसमा पनि के हुन्छ, यो यसको साइज पनि ठुलो भएको र यसमा पनि हेमोरेज भएको अवस्था हुन्छ, ठिक छ। र यो अन्डा उत्पादन भएको र अन्डा उत्पादन गर्ने लेयर्स फार्मको यो 3 दिन अगाडिको फोटो मात्रै हेर्नुहोस्। 3 दिन अगाडिको एउटा लेयर्स फार्ममा म भिजिट गर्न जाँदाखेरिको हो, त्यहाँ चाहिँ तपाईँको रानीखेतै भएको अवस्था थियो। र यसमा पनि के हुन्छ भन्दाखेरि यो टोटल्ली यो कलर चेन्ज भएको छ, एउटा अन्डामा कलर चेन्ज भएको छ। यो अन्डा चाहिँ अब यसरी हेर्दाखेरि चाहिँ नर्मल देखिएको छ, तर यो बाहिरको जुन कभर छ नि, जुन हार्ड हुनुपर्छ नि यो सेल, त यो सेल एकदम हार्ड छैन, यो एकदम थिन छ कि पातलो भएको अवस्था छ, पातलो भएको अवस्था। र अरूमा पनि हुन्छ है, यस्तो लक्षण अरूमा पनि देखाउन सक्छ, आइबी भए पनि देखाउन सक्छ, इन्फेक्सस ब्रोन्काइटिस भए पनि देखाउन सक्छ। तर हामीले कम्पेरिजन गर्न पर्यो नि त, भित्रपट्टिको सिम्टम्सहरू के छ, ग्रोस लिजन के छ, बाहिरपट्टि देखिएको लक्षणहरू के छ, पोस्टमार्टम गरिसकेका लक्षणहरू के छ भनेर पत्ता लगाउँदै जाँदाखेरि यो हुनसक्छ है भनेर हामीले अनुमान गर्न सकिन्छ। तर एक्ज्याक्ट डायग्नोसिस भन्नेको ल्याबबाट मात्रै गर्न सकिन्छ है त। एक्ज्याक्ट डायग्नोसिस यो हुनसक्छ भनेर हामीले के गर्ने, अनुमान गर्ने हो। र अर्को भनेको के पनि गरिएको थियो त्यहाँ भन्दाखेरि चाहिँ यदि रानीखेतको अवस्था छ भनेपछि के हुन्छ भन्दाखेरि अन्डा फुटाइसके पछाडि चाहिँ यो नर्मल अन्डा हो, यो नर्मल अन्डामा के छ भन्दाखेरि यो सेतो भाग जसलाई हामी एल्बुमिन भन्छौँ, यो एल्बुमिन र यो यक हो के, यो पहेँलो भाग रानी भन्छौँ जो, यो दुवै एकै आपसमा टाँसिएको हुन्छ, यो नर्मल अन्डामा हुन्छ। तर चाहिँ जुन नर्मल अन्डा हुँदैन, जुन चाहिँ तपाईँको इन्फेक्टेड अन्डा हुन्छ, त्यसमा के हुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सेतो भाग छुट्टिएको अवस्था छ, यो चाहिँ पहेँलो भाग छुट्टिएको अवस्था छ है, यो इन्फेक्टेड भएको अवस्था हो भनेर हामीले विचार गर्न सकिन्छ, ठिक छ। र यसको कुनै पनि त्यस्तो ट्रिटमेन्ट छैन हेर्नुहोस् है, उपचार छैन। किन भनेपछि यो भाइरल रोग भएको कारणले, भाइरसका कारणले हुने भएको कारणले हामीले यसको कुनै पनि त्यस्तो रोग, त्यस्तो एकदम भनौँ न टिपिकल ट्रिटमेन्ट यसको कुनै पनि हुँदैन। यसको हुने भनेको के हो भन्दाखेरि सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने हो, तर यसको मेन भनेको प्रिभेन्सनै हो के। प्रिभेन्सन गर्नको लागि हामीले के गर्नु पर्यो, खोप लगाउनु पर्यो, भ्याक्सिनेसन हामीले गर्न पर्यो क्या, भ्याक्सिनेसन गर्नु पर्यो, भ्याक्सिन लगाउनु पर्यो, हामीले चाहिँ खोप लगाउनु पर्यो। खोप लगाइएन भने पछाडि के हुनसक्छ, रानीखेत हुन सक्ने सम्भावना एकदम बढी हुन्छ। सबैमा भनौँ न, तपाईँको ब्रोइलरमा होस्, तपाईँको लेयर्समा होस्, तपाईँको लोकलमा होस्, रानीखेत भनेको एकदमै महामारीको रोग हो। यसको लागि हामीले यसबाट बच्नको लागि के गर्न जरुरी छ भन्दाखेरि समयमै right time in right dose भन्छौँ कि हामीले, सही समयमा सही के लगाउनु पर्छ भन्दाखेरि चाहिँ सही समयमा सही के लगाउनु पर्छ, भ्याक्सिन लगाउनु पर्छ। अनि मात्रै यस्ता भाइरल रोगहरू भनौँ न यस्ता भाइरल रोगहरू जो विषाणुका माध्यमबाट कुखुरामा सर्छ, यिनीहरूलाई हामीले के गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। र केही सिम्टोमेटिक ट्रिटमेन्ट पनि हामीले गर्न सकिन्छ। सिम्टोमेटिक ट्रिटमेन्ट गर्दाखेरि चाहिँ के अब केही भनौँ न अब एकदम बढी डायरिया भएको अवस्थामा चाहिँ इलेक्ट्रोलाइटहरू युज गर्न सकिन्छ, अथवा भिटामिन सीहरू स्ट्रेस रिलिफ गर्नको लागि भिटामिन सीहरू युज गर्न सकिन्छ, अथवा भिटामिन सी छैन भनेपछि तपाईँले कागतीहरू युज गर्न सक्नुहुन्छ। कागती 10 ड्रप तपाईँले 10 थोपा चाहिँ 1.5 लिटर पानीमा हालेर पनि खुवाउन सक्नुहुन्छ। र यस्तो अवस्थामा तपाईँले मल्टिभिटामिनहरू युज गर्न सक्नुहुन्छ अथवा चाहिँ इम्युनो केयरहरू युज गर्न सक्नुहुन्छ है। यसरी हामीले के गर्न सक्छौँ भन्दा सिम्टोमेटिक ट्रिटमेन्ट गरेर एउटा कुनै एन्टिबायोटिकहरू पनि युज गर्न सकिन्छ र एन्टिबायोटिकले काम गर्छ भन्ने पनि छैन है यस्तो अवस्थामा, किनभने यो भाइरल रोग भइसकेको अवस्थामा चाहिँ भेलोजेनिक अवस्थामा पुगिसके पछाडि कुखुराको मृत्यु हुने सम्भावना एकदम बढी हुन्छ। त्यही भएर यस्तो अवस्थाको नआउन दिनको लागि मैले अघि तपाईँहरूलाई जुन सिकाएँ, अघि मैले तपाईँहरूलाई जुन भने जैविक सुरक्षाका विधि अपनाउनु पर्यो। एक मेन भनेको चाहिँ बायोसेक्युरिटी जुन भन्छ हामीले, जैविक सुरक्षा कम्प्लिटली हामीले त्यस्ता किसिमका विधिहरू अपनाउनु पर्यो जुन अघि मैले तपाईँहरूलाई भनिसकेको अवस्था छ। र दोस्रो भनेको चाहिँ हामीले right time in right dose गर्नु पर्यो, भ्याक्सिन चाहिँ सही समयमा सही भ्याक्सिन चाहिँ लगाउनु पर्यो है। त्यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि रानीखेत रोगलाई पनि हामीले रोक्न सक्छौँ भ्याक्सिनेसनका माध्यमबाट, किनकि भाइरल हो नि त। कोरोनाको कुनै औषधि छ त अहिले बनेको छ छैन नि, त्यो पनि भाइरल हो नि त होइन। भाइरसका कारणले जति पनि रोगहरू लाग्छ त्यसको कुनै पनि के हुँदैन भन्दाखेरि ट्रिटमेन्टहरू हुँदैन के, त्यस्तो एन्टिबायोटिक्सहरू हुँदैन के है। एन्टिबायोटिक्सहरूले चाहिँ खालि ब्याक्टेरियल इन्फेक्सनलाई मात्रै कन्ट्रोल गर्ने हो है, भाइरल इन्फेक्सनलाई कन्ट्रोल गर्न सक्दैन, ठिक छ। र सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नहुन दिनको लागि त्यो रोग लागिसके पछाडि चाहिँ अब यो भनौँ न रानीखेत लागिसके पछाडि पनि के हुन्छ, इम्युनिटी पावर चाहिँ कम सुप्रेस भएर जान्छ नि, किनकि यो रानीखेतले पनि के गर्छ भन्दा लिम्फ नोडमा असर गर्छ क्या। लिम्फ नोड भनेको ग्रन्थि जसको काम भनेको रोगको प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ, इम्युनिटी पावर बुस्टअप गर्ने काम गर्छ है। त्योलाई पनि यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ सुप्रेस गरिदिन्छ, घटाइदिन्छ है। त्यो अवस्थामा अरू सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नहोस्, इकोलाई जस्ता रोगहरू नलागोस् होइन, अरू सिआरटी जस्ता रोगहरू नलागोस् भनेर चाहिँ हामीले के गर्न सक्छौँ, त्यो अवस्थामा चाहिँ केही ट्रिटमेन्ट गर्न सक्छौँ, केही तपाईँले एन्टिबायोटिकहरू युज गर्न सक्छौँ। त्यो एन्टिबायोटिकमा पनि हामीले मेनली चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियालाई असर गर्ने एन्टिबायोटिक युज गर्दाखेरि इफेक्टिभ देखिएको अवस्था छ है। र अर्को भनेको चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो इन्फेक्सियस कोराइजा भनेर अहिले एकदम बढी देखिएको छ है, एकदम बढी देखिएको अवस्था छ। इन्फेक्सियस कोराइजा भनेर चाहिँ लेयर्समा पनि देखिएको अवस्था छ, तपाईँको लोकल कुखुरामा पनि देखिएको अवस्था छ। र इन्फेक्सियस कोराइजालाई धेरैजना साथीहरूले फलफक्सको नाम पनि दिइरहेको अवस्था छ है। र यो इन्फेक्सियस कोराइजा विशेष गरेर ब्याक्टेरियाले हुने हो, ग्राम नेगेटिभ ब्याक्टेरिया भन्छौँ भन्न चाहिँ हामीले, त्यसले गराउँछ। यसले त्यस्तो किसिमको एकदम बढी सिम्टमै देखाउँछ भन्ने छैन है, एकदम बढी सिम्टमै देखाउँछ, लक्षणै देखाउँछ भन्ने छैन, तर यसको पनि केही मात्रामा चाहिँ के हुन्छ, मृत्युदर हुन्छ है। केही मात्रामा भनेको तपाईँको 20-30% एराउन्डमा यसले चाहिँ मृत्यु गराउन सक्छ है। 20-30%मा चाहिँ यसमा चाहिँ के हुन सक्छ भन्दाखेरि मोर्टालिटी हुन सक्ने सम्भावना हुन्छ। यसले मेनली भनेको तपाईँको रेस्पिरेटरी सिस्टमलाई, श्वास प्रश्वासनको जुन नली छ त्यसलाई असर गर्छ। र अर्को भनेको चाहिँ अहिले तपाईँहरूलाई म केही पिक्चरहरू देखाउँछु। यो चाहिँ विशेष गरेर चाहिँ प्याराग्यालिनियम भन्ने ब्याक्टेरियाबाट चाहिँ लाग्ने हो। यसको लागि योभन्दा यो कुरा तपाईँहरूलाई चाहिँदैन है। म तपाईँहरूलाई यसको सिम्टम्सहरू चाहिँ र यसको ट्रिटमेन्टहरू के के हो त्यो विषयमा मात्रै म तपाईँहरूलाई चाहिँ सिकाउँछु है त। यो के के कुन ब्याक्टेरियाले लाग्छ, कुन इटियोलोजी हो, कुन भाइरल हो भनेर त तपाईँहरूलाई यो कुराहरू पर्दैन है। यसमा चाहिँ हामीले के अनुमान गरौँ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो किसिमको ठ्याक्कै आइलिडको तलपट्टि अथवा आँखाको तलपट्टि अथवा आँखानिर के हुन्छ भन्दाखेरि एउटा चाहिँ तपाईँको सुन्निएको जस्तो फिल गर्नुहुन्छ क्या, तपाईँले सोलन भएको फिल गर्नुहुन्छ है। त्यहाँ चाहिँ इडिमेटस टिस्युहरू चाहिँ इडिमेटस केही आएको हुन्छ हुन सक्ने अनुमान गर्नुहुन्छ, सुन्निएको हुन्छ है त। अथवा तपाईँको बिस्तारै के हुन्छ भन्दाखेरि चाहिँ यो नेजल डिस्चार्ज हुन्छ कि यसको नाकबाट पनि के हुन्छ भन्दाखेरि चाहिँ तरल पदार्थहरू निकाल्न थाल्छ, यसको नाकबाट पनि तरल पदार्थहरू निक्ल्न थाल्छ। यसको नाकबाट त्यो तरल पदार्थहरू निक्लिसके पछाडि इनकेस तपाईँको खोरमा अब भएको सुलीहरू पनि हुन्छ, तपाईँको सोत्तरहरू पनि हुन्छ, त्यसले गर्दा यसको नाकलाई ब्लक गरिदिन्छ के। त्यसले गर्दा यसको नाक ब्लक हुने बित्तिकै के हुन्छ भन्दा यसको जुन लोतीहरू छ, यसको जुन टाउको छ, यो सबै के हुन्छ, सोलन हुन थाल्छ। इन्फ्लामेसन भन्छौँ कि हामीले, इन्फ्लामेसन है। यसको आँखा भयो, यो साइनस भनेर भन्छौँ, यो साइनस पार्टहरू भयो, तपाईँको यो आइलिड भयो, आँखाको पार्टहरू भयो, यो इन्फ्लामेसन हुन थाल्छ, सोलन हुन थाल्छ, जसलाई अल्टिमेटली हामीले के पनि भन्न सक्छौँ भने कन्जक्टिभाइटिस भनेर पनि भन्न सकिन्छ है त। कन्जक्टिभाइटिस त्यस्तो अवस्थामा आउन सक्छ कुखुरा। र यस्तोमा के गर्ने, धेरैजना साथीहरूले आँखा फुटाउनु भएको अवस्था छ है। धेरैजना साथीहरूले, किसानहरूले चाहिँ आफैले निचार्ने भएर आँखा फुटाउनु भएको अवस्था छ। आफैले पनि तपाईँले यो निचार्दिन पर्छ होइन, निकालिदिन पर्छ, निकाल्न पनि सक्नुहुन्छ। यो निकाल्दाखेरि के हुन्छ, आइलिडको तलपट्टि तपाईँले हेर्नुभयो भने यस्तो किसिमको एउटा अब भनौँ न यसलाई सोलिड पार्ट भन्ने कि यसलाई चाहिँ पसै भनौँ होइन, एउटा पस इडिमेटस पस हो एउटा होइन। यो त्यहाँ चाहिँ जमेको जस्तो हामीले फिल गर्न सक्छौँ। यसलाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो भागमा तपाईँले हेर्न सक्नुहुन्छ, यो भागमा बिस्तारै तपाईँले चाहिँ थिच्नुभयो भनेपछि यस्तो किसिमको पदार्थ निस्किन्छ है। यस्तो किसिमको पदार्थलाई तपाईँले डाइरेक्टली हातले चुडालेर निकाल्नुभयो भने चाहिँ आँखा पनि निक्लिन सक्ने सम्भावना हुन्छ है। त्यो भएको कारणले हामीले बिस्तारै के गर्न पर्छ भन्दाखेरि यस्तो किसिमको यो पार्ट जुन निक्लिसक्छ, निक्लिसके पछाडि हामीले अथवा फोर्सिप छ भने फोर्सिपले तान्ने अथवा चिम्टा छ भने बिस्तारै हामीले मिलाएर के गर्न पर्यो भन्दाखेरि यसलाई चाहिँ तान्न पर्यो यसरी है। यसरी हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि सोलिड पार्ट जस्तै छ, हेर्नुहोस् फ्याट जस्तै छ क्या, फ्याट जस्तै छ है, र इडिमेटस पार्ट हो यो। यो चाहिँ हामीले निकालेर के गर्नु पर्यो, बिस्तारै एकदम सेन्सिटिभ भएर चाहिँ हामीले निकाल्नु पर्यो। निकाल्दाखेरि कम्प्लिटली निकाल्नु पर्यो, थोरै पनि राख्नु भएन त्यहाँ। त्यहाँ थोरै पनि राख्नुभयो भनेपछि फेरि के हुन्छ भन्दाखेरि तपाईँले अलिकति राख्ने बित्तिकै पनि के हुन्छ भन्दाखेरि अलिकति राख्ने बित्तिकै पनि फेरि के हुन्छ, त्यही के हुन्छ जनरेसन हुन्छ, फेरि त्यही एकुमुलेट हुन थाल्छ, थुप्रिन थाल्छ, फेरि त्यो जम्न थाल्छ क्या। त्यहाँ कम्प्लिटली तपाईँले त्यसलाई रिमुभ गर्नु पर्यो है। कम्प्लिटली रिमुभ गरिसके पछाडि तपाईँले त्यसलाई के गर्नु पर्यो त्यहाँ भन्दाखेरि चाहिँ स्प्रिट पाउँछ, स्प्रिटले मजाले त्यो सफा गरिदिने, आईको छेउछेउमा आँखाभरि तपाईँले स्प्रिटले सफा गरिदिने। र अर्को मेनली भनेको स्प्रिट युज गर्ने एउटा भनेको तपाईँहरूले यो टिपिराख्नुहोस्, धेरैजना किसानहरूले फोन गर्नुहुन्छ है, धेरैजनाकोमा यो समस्या भएको कारणले मात्रै मैले यो हाम्रो पेजमा लाइभ गरेको हो, धेरैजना किसानहरूले सिकाउनु भनेर। यसमा केही गर्नु पर्दैन अरू, यसमा तपाईँहरूले चाहिँ यो निकालिदिने, निकालिसके पछाडि तपाईँले चाहिँ यहाँ चाहिँ स्प्रिट पाउँछ एउटा, स्प्रिटले मजाले यो सफा गरिदिने, स्प्रिटले सफा गरिसके पछाडि आइड्रप पाउँछ एउटा है, सिप्रोको आइड्रप पाउँछ है, सिप्रोको आइड्रप पाउँछ। त्यो सिप्रोको आइड्रप तपाईँले मजाले युज गरिदिन सक्नुहुन्छ। 5 दिन लगातार युज गर्नुहोला, 3 पटक हाल्नुहोला होइन, 5 दिन लगातार 3 पटक तपाईँले सिप्रोको आइड्रप के गर्नु पर्यो, मान्छेको ह्युमेनको पसलमा पाउँछ, मान्छेको पसलमा पाउँछ, त्यो आइड्रप किनेर तपाईँले युज गरिदिन सक्नुहुन्छ। र अर्को भनेको तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो अवस्थामा पनि अर्को भनेको तपाईँले अब लेयर्स कुखुरा छ भने चाहिँ अलिक सेन्सिटिभ हुन पर्यो है। सल्फा ग्रुपको औषधि किन ग्राम नेगेटिभ ब्याक्टेरिया भएको कारणले सल्फा ग्रुपको औषधि चलाउँदा इफेक्टिभ हुन्छ। अब सल्फा ग्रुपको औषधिले के गर्न सक्छ भन्दा एग प्रोडक्सन डिक्लाइन गरिदिन सक्छ क्या होइन, घटाइदिन सक्छ। त्यसलाई पनि हामीले मध्यनजर गर्नु पर्यो, कुन स्टेजमा छ, कुन स्टेजमा यस्तो भएको अवस्था छ भनेर हेर्न पर्यो है, कि सल्फाको औषधि युज गर्न पर्यो। र प्लस तपाईँले मल्टिभिटामिनहरू युज गर्न सक्नुहुन्छ, AD3K भनेर पाउँछ, AD3K भएको मल्टिभिटामिनहरू युज गरिदिन पर्यो तपाईँले 5 दिनसम्म। र यदि सल्फाको औषधि युज गर्दै हुनुहुन्न भनेपछि तपाईँले एमोक्सिलिन युज गर्नुहोस्, 20% को एराउन्डमा एमोक्सिलिन युज गरिदिन सक्नुहुन्छ, अथवा तपाईँले ओटिसीहरू टेट्रासाइक्लिनहरू युज गर्न सक्नुहुन्छ है त। त्यो इफेक्टिभ औषधिहरू देखिएको छ अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ, ठिक छ। त्यसैले तपाईँले यो फल कोराइजालाई पनि युज गर्न सक्नुहुन्छ। र अर्को कुरामा म गएँ, अर्कोमा यो गम्बोरो रोगको बारेमा केही कुराहरू तपाईँले एक्सप्लेन गर्न गइरहेको छु। गम्बोरो रोग, यो रोग पनि तपाईँको मैले अस्ति पनि एउटा सानो भिडियो सेयर गरेको थिएँ, तपाईँहरूले हेर्नुभयो कि भएन। गम्बोरो रोग पनि देखिरहेको अवस्था छ अहिलेको कन्डिसनमा पनि। यो गम्बोरो रोगलाई हामीले आइबिडी पनि भन्छौँ क्या, इन्फेक्सियस बर्सल डिजिज पनि भन्छौँ है। यो विशेष गरेर तपाईँको एउटा भाइरल रोग हो, बिर्ना भाइरसका कारणले यो रोग चाहिँ लाग्दछ। र यो विशेष गरेर तपाईँको जुन अरू स्टेजमा पनि देखिन्छ, तर इन्फेक्सियस स्टेज जुन छ, जुन यसको पनि दुईवटा सेरोटाइप देखिन्छ क्या, दुईवटा टाइपमा देखिन्छ। तर यो दुईवटा टाइप मध्ये चाहिँ एउटा जुन टाइप छ, जुन जसको क्लिनिकल सिम्टम्सहरू देखिन्छ, त्यो 3 हप्ता पछाडिको कुखुराहरूमा म्याक्सिमम देखिन्छ। सिम्टोमेटिक जुन चाहिँ सिम्टम्सहरू देखिन्छ 3 हप्ता पछाडिको कुखुरामा म्याक्सिमम देखेको अवस्था छ। अरू बेला पनि देखिन्छ, तर सानो उमेरमा पनि देखेको अवस्था छ, तपाईँको 15 दिन 16 दिनमा पनि देखेको अवस्था छ। तर म्याक्सिमम देखिने भनेको 3 हप्ता कटिसकेको कुखुरामा म्याक्सिमम देखिन्छ क्या है। र हुर्किरहेका कुखुरामा म्याक्सिमम देखिन्छ। र यसको सङ्क्रमण पनि एकदम चाँडो फैलिन्छ, एउटा कुखुरादेखि अर्को कुखुरामा चाँडोमा चाँडो फैलिन्छ। 100% नै यसको के हुन्छ भन्दाखेरि चाहिँ मोर्बिडिटी हुनसक्छ क्या, सङ्क्रमण हुनसक्छ। तर यसको राम्रो पक्ष के छ भन्दाखेरि मोर्टालिटी कम्ती छ, भनेको मतलब रोग लागिसके पछाडि पनि मृत्यु दर यसको कम्ती छ क्या तपाईँको है। 20% को एराउन्डमा यसको के हुन्छ भन्दाखेरि मृत्यु दर हुनसक्छ। 20% को एराउन्डमा जति पाल्नु भएको छ त्यसको 20% को एराउन्डमा मात्रै के हुन्छ भन्दाखेरि यसको मृत्यु हुनसक्छ। र यो आइबिडीलाई हामीले के पनि भन्ने गर्छौँ भन्दाखेरि तपाईँको यो कुखुराको एचआइभी हो क्या खासमा भन्ने हो भने।
एचआइभी भन्छौँ नि, मान्छेमा जसरी एचआइभी लाग्छ नि, एचआइभी भाइरस जुन छ, त्यसरी नै यो कुखुराको एचआइभी भाइरस जस्तै हो यो आइबिडी भनेको है। यो चाहिँ गम्बरो भनेको किन भनेपछि यसले तपाईँको इम्युनिटी पावरमा असर गर्छ क्या। इम्युनिटी पावर जुन कुखुराको इम्युनिटी पावर छ नि, इम्युनिटी पावर भनेको रोगसँग लड्ने क्षमता जुन बढाउने काम गर्छ, रोग प्रतिरोधात्मक क्षमता जुन छ त्यसलाई यसले के गरिदिन्छ भने घटाइदिन्छ क्या। यो गम्बरो रोगले मर्ने भन्दा पनि अरू रोगले बढी मर्छन् क्या कुखुरा है। यसले चाहिँ अहिले म तपाईँलाई भन्छु कुन ठाउँमा असर गर्छ, कसरी असर गर्छ भन्ने म तपाईँहरूलाई देखाउने छु। यसका केही लक्षणहरू छ है। यो गम्बरो रोग लागिसके पछाडि एउटा त के हुन्छ भन्दाखेरि कुखुरा अब जुनसुकैमा पनि होस्, हेर्नुहोस् जुनसुकैमा पनि तपाईँको रोग लागिसके पछाडि के हो, हामी मान्छेहरूलाई पनि रोग लागिसके पछाडि के हो, न खाना खाने मन लाग्छ न पानी खाने मन लाग्छ, यत्तिकै झोक्राएर अथवा मुज्रिएर के गरेको हुन्छ, बसेको अवस्था हुन्छ। त्यो पनि कुखुरामा पनि त्यही हुन्छ, दाना पनि खाँदैन, पानी पनि खाँदैन, झोक्राएर बसेको अवस्था हुन्छ कि। किन भन्दाखेरि चाहिँ यो अवस्थामा कुखुराको टेम्परेचर हाई भएको हुन्छ, फिभर आएको हुन्छ है। फिभर भएको कारणले यो गम्बरो रोगमा फिभर देखिन्छ है, टेम्परेचर हाई हुन्छ, त्यो कुरा जान्न पर्यो क्या। र अर्को भनेको के हुन्छ भन्दाखेरि तपाईँको मलद्वारमा हेर्नुभयो भनेपछि मलद्वार जुन हुन्छ तपाईँको जहाँबाट सुलीहरू निस्किन्छ, त्यो सुली निक्लिने पार्टमा तपाईँले हेर्नुभयो भनेपछि त्यहाँ चाहिँ सुलीहरू टाँसिएको हुन्छ। हुन त सुलीहरू अरू रोगमा पनि टाँसिएको हुन्छ, त्यो पनि आइडेन्टिफाई गर्नु पर्यो है त। अरू रोगमा पनि टाँसिएको हुन्छ, साल्मोनेला भए पनि टाँसिएको अवस्था हुनसक्छ, टाँसिएको हुन्छ है त, त्यो पनि हुन पर्यो। त्यसका पनि अब बाहिरी मात्रै लक्षण हेरेर यही हो भन्न त मिल्दैन नि त, भित्री लक्षण पनि हेर्नु पर्यो। र अल्टिमेटली मैले भने नि कम्प्लिटली डायग्नोसिस यो हो भन्नको लागि त के गर्नुपर्छ, ल्याबमा डायग्नोसिस गर्नुपर्छ क्या। हामीले त के भन्ने हो, यो हुन सक्छ भन्ने, हुन सक्छ, किनभने ल्याबमा डायग्नोसिस नहुँदासम्म त्यसलाई कन्फर्मेटिभ दिन सकिँदैन, कन्फर्मेसन भन्न सकिँदैन है त। र अर्को भनेको के हुन्छ भन्दाखेरि तपाईँको मलद्वारमा हेर्ने हो भनेपछि सेतो अथवा पहेँलो किसिमको चाहिँ हैन रङले अलिकति तपाईँको पोतेको जस्तो देखिने, छेर्ने, त्यस्तो किसिमको छेर्ने है, त्यस्तो हामीले देख्न सक्छौँ। र कुखुरामा चाहिँ अलिकति काप्ने, मैले भने नि काप्ने किसिमको, काप्ने केले गर्छ भने सिभरिङ हुने के काप्छ, किन भन्दाखेरि टेम्परेचर हाई भएको हुन्छ है, फिभर भएको हुन्छ। यो अस्ति भर्खरै मैले सेयर पनि गरेको थिएँ, तपाईँहरूले हेर्नुभयो होला। यहाँ प्यारालाइसिस पनि भएको छ यो कुखुरामा चाहिँ है, प्यारालाइसिस भएको अवस्था पनि छ। तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अब बाहिरपट्टिबाट हेर्दाखेरि मैले भने नि बाहिरपट्टि हेर्दाखेरि झोक्राएको हुन्छ, यहाँको कपाल हेर्नुभयो भने ठाडो परेको हुन्छ, फिभर आएको अवस्था हुन्छ, मलद्वारमा तपाईँको सेतोहरू टाँसिएको हुन्छ, पहेँलो अथवा टाँसिएको अवस्था हुनसक्छ। र तपाईँले चाहिँ चिरेर हेर्दाखेरि के हुन्छ भन्दाखेरि यो ब्रेस्टको मसल भन्छौँ, छातीको मसलमा पनि के हुन्छ भन्दाखेरि रगडका थोपा थोपाहरू हुन्छ क्या, रगडका थोपा थोपाहरू यो छातीको मसलमा हुनसक्छ। अथवा तपाईँको यो थाईको मसलहरू जुन छ, यो थाईको मसल्सहरूमा हेर्नुभयो भने चाहिँ यहाँ पनि के हुन्छ भन्दाखेरि पेक्टिचियल हेमोरेज भन्छौँ, सानो सानो रगतका थोपा थोपा थोपाहरू हामीले के गर्न सक्छौँ, देख्न सक्छौँ यसमा पनि, ठिक छ। र अर्को भनेको मेन भनेको के हुन्छ भन्दाखेरि अब दुई तिनवटा कुरा चाहिँ म यहाँ भन्न पनि सक्दिनँ, किनभने ठ्याक्कै एक्ज्याक्टली आइडेन्टिफाई गर्नको लागि दुई तिनवटा कुरा पनि अरू पनि छन् है त। अरू पनि अरू अरू थोक पनि एक्ज्याक्टली आइडेन्टिफाई गर्नको लागि गम्बोरोमा पनि यस्तो लक्षण देखिन्छ, रानीखेतमा पनि यस्तो लक्षण देखिन्छ, तपाईँको साल्मोनेलामा पनि यस्तो लक्षण देखिन्छ हैन। यसमा चाहिँ तपाईँको इकोलाईमा पनि त्यस्ता किसिमका लक्षणहरू धेरै जसो देखिन्छ। अब दुई चारवटा कुरा चाहिँ एक्ज्याक्ट कुराहरू चाहिँ अलिकति त्यस्तै छन् है त। र अर्को के हुन्छ भन्दाखेरि यो केसमा चाहिँ, यो गम्बरो केसमा के हुन्छ भन्दा एकदम बढी इलेक्ट्रोलाइटहरू लस भएर जान्छ क्या, एकदम बढी छेरिरहेको अवस्था हुन्छ। त्यसले गर्दा के हुन्छ, किडनीमा असर गर्छ। किडनीमा असर गर्ने बित्तिकै किडनी सोलन भएको हुन्छ, त्यहाँ चाहिँ युरेटहरू जम्मा भएको हामीले देख्न सक्छौँ, सोलन भएको हुन्छ किडनीहरू, ठिक छ। यसरी सोलन भएको अवस्था हुन्छ। र कतिपय रोगमा यो हामीले कम्पेरिटिभली जान्न पर्यो कि रानीखेतमा के हुन्छ, एमा के हुन्छ भनेर तपाईँहरूले पनि केही अनुमान चाहिँ गर्न सक्नुहुन्छ नि त, यो रोगहरू हो भने पछाडि त है। र अर्को भनेको यो ग्रन्थि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको एउटा यो सिक्कल हामीले भन्छौँ, यो चाहिँ तपाईँको सिक्कममा भएको हैन, यो यसलाई हामीले वर्षा फेब्रिकस भनेर भन्छौँ। यो लिम्फ नोड हो कि तपाईँले ठ्याक्कै हेर्नुभयो भनेपछि यो सोलन भएको हुन्छ है। यो सोलन भएको अवस्था कस्तो हुन्छ भन्दाखेरि कुखुरा मर्ने भनेको यो रानीखेत रोगमा कुखुरा 81 धेरै मर्ने होइन, यो आफै निको हुन्छ। हेर्नुहोस्, केही औषधि गर्न पर्दैन, एउटा इम्युनो केयर र साइनेक्स युज गर्ने हो भने यो औषधि अरू कुनै पनि युज गर्नु पर्दैन है। यस्तो अवस्था छ। किनभने पछाडि तपाईँको 3 दिनको अवस्था, यो रोग लागिसकेको 3 दिनमा के हुन्छ, एकदम बढी पिक आवरमा जान्छ, जसले गर्दा कुखुरा मर्छ क्या। 3वां दिनमा, थर्ड डेजमा, थर्ड डेज फोर्थ डेमा चाहिँ कुखुरा मर्छ, फिफ्थ डेबाट रोकिन थाल्छ है। फिफ्थ सिक्स सेभेन डेमा आफै के हुन्छ, कन्ट्रोल हुन्छ है। के के औषधिहरू युज गर्नुपर्छ, के के प्रयोग गर्नुपर्छ, त्यो धेरै कुराहरू म अहिले सबै कुराहरू तपाईँहरूलाई चाहिँ डिटेलली भन्दा पनि केही कुराहरू सामान्य कुराहरू म सेयर गर्नेछु, ठिक छ। र अर्को भनेको यो हेर्न सक्नुहुन्छ तपाईँले यो लिम्फ नोड जुन मैले अघि भने नि, यो लिम्फ नोड भनेको रोगसँग लड्ने क्षमता चाहिँ बढाउने काम गर्छ क्या। लिम्फोइड लिम्फ यो भनेको तपाईँ लिम्फ नोड हो, है। यसले चाहिँ रोगसँग लड्ने क्षमता बढाउने काम गर्छ। यो के भएको अवस्था हुन्छ भने सुन्निन्छ क्या। यो सबैभन्दा बढी सोलन हुने भनेको तेस्रो दिनमा चाहिँ के हुन्छ, एकदम बढी सोलन भएको हुन्छ। यसबाट अलिकति सानसानो पसहरू निस्किन्छ र यसमा पनि हामीले के देख्न सक्छौँ भन्दाखेरि रगतका थोपा थोपा थोपाहरू पनि हामीले यसमा पनि के देख्न सक्छौँ, यसमा पनि देख्न सक्छौँ। यो तेस्रो दिन र चौथो दिन सोलन हुन्छ र पाँचौँ दिनबाट यो घट्दै जान्छ, एट्रोफाइड हुँदै जान्छ, सानो हुँदै जान्छ, ठिक छ। यो भनेको यो पार्ट चाहिँ। र अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ अघि मैले तपाईँलाई भने रानीखेतमा तपाईँको प्रोभेन्टिकुलस जुन भन्छ, जुन तपाईँको भुसौटेको ठ्याक्कै पार्टमा जोडिएको लामो पार्ट हुन्छ, त्यहाँ चाहिँ के थियो भन्दाखेरि सुईले घोपेको जस्तो चाहिँ रगतका थोपा थोपा थियो भने पछाडि तपाईँको यसमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो भुसौटे र त्यो गिजार्ड र तपाईँको त्यो प्रोभेन्टिकुलस जुन भन्छौँ त्यसको बिचमा ठ्याक्कै बिचमा छुट्टिने लाइनिङमा के हुन्छ भन्दाखेरि रगतको थोपाहरू हुन्छ। यो चन्द्रमा आकारको जस्तो हुन्छ है त, धेरै जसोमा चन्द्रमा आकारको जस्तो पनि देखिन्छ, ठिक छ, यो रगतका थोपा थोपाहरू। र यही नै भइसक्यो है, मैले तपाईँलाई यो देखाइसकेँ। र यो अवस्थामा चाहिँ हामीले के गर्न पर्छ भन्दाखेरि चाहिँ यस्तो अवस्था देखेको छ भनेपछि ट्रिटमेन्टको लागि तपाईँहरूले एउटा भनेको फिभर कन्ट्रोल गर्न पर्यो, मेनली फिभर कन्ट्रोल गर्नु पर्यो है। दोस्रो फिभर कन्ट्रोल गर्नलाई औषधिहरू, धेरै औषधिहरू छन् मार्केटमा, अब यही औषधि चलाउनुहोस् भनेर पनि म भन्दिनँ है, भन्न पनि मिल्दैन। र दोस्रो भनेको तपाईँले इलेक्ट्रोलाइटहरू चलाउनु पर्यो, किनभने एकदम बढी चाहिँ इलेक्ट्रोलाइटहरू खर्च भएको हुन्छ डायरिया भएको कारणले। अब डायरिया भयो भनेपछि हामीले जीवनजल खान्छौँ नि, त्यही हो क्या इलेक्ट्रोलाइट भनेको पनि, त्यस्तै हो, त्यही नै बुझ्नुहोस् है। त्यो इलेक्ट्रोलाइटहरू युज गर्नु पर्यो हामीले। र अर्को भनेको यसले चाहिँ के गर्छ मैले भने भन्दाखेरि यसले इम्युनिटी पावरलाई सुप्रेस गरिदिन्छ, भनेको रोगसँग लड्ने जुन क्षमता छ त्यसलाई घटाइदिन्छ। त्यो घटाउने बित्तिकै के चाहियो हामीलाई, त्यो बढाउनको लागि इम्युनो केयरहरू, इम्युनिटी बुस्टर गर्ने औषधिहरू चाहियो। त्यो इम्युनि केयरहरू चाहिँ हामीले युज गर्नु पर्यो है, इम्युनो केयरहरू युज गर्नु पर्यो। अब कुन स्टेजमा छ भनेर युज गर्नु पर्यो, कति एमएल कति कुखुरालाई दिने भन्ने स्टेज अनुसार हुन्छ, एज अनुसार हुन्छ है त, ब्रिड अनुसार पनि हुन्छ, ठिक छ, त्यो अनुसार युज गर्नु पर्यो। र त्यसै गरेर चाहिँ हामीले सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नहोस् भनेर एउटा ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक पनि युज गरिदिन सक्छौँ, ठिक छ। यो थियो केही तपाईँहरूलाई चाहिँ मैले गम्बरो रोगको बारेमा पनि केही कुराहरू, सामान्य कुराहरू चाहिँ तपाईँहरूलाई मैले भन्न खोजेँ है त। अलिकति मैले तपाईँहरूलाई डिटेलली भनेको छैन, यहाँ चाहिने चाहिने कुराहरू मात्रै, किसानलाई चाहिने कुराहरू, किसानले पनि आइडेन्टिफाई गर्न सक्ने कुराहरू मात्रै भनेको छु। डिटेलली भन्ने हो भने चाहिँ एउटै रोगलाई तपाईँको लगभग आधी घन्टाभन्दा बेसी लाग्छ। त्यही भएर मैले मोस्ट इम्पोर्टेन्ट कुराहरू के के हो, के के कुराहरू हेर्न सकिन्छ, के के कुराहरू तपाईँले आफैले आइडेन्टिफाई गर्न सक्नुहुन्छ। किनभने चाहिँ तपाईँहरूले मलाई फोन गर्दाखेरि पनि मैले पनि त जवाब दिन सक्नु पर्यो नि त, मैले पनि तपाईँहरूलाई भन्न पर्यो नि त, यो पार्ट हेर्नुहोस् त, यो ठाउँ हेर्नुहोस् त, यो ठाउँ हेर्नुहोस् त भनेर मैले तपाईँले पनि भन्नु पर्यो। मलाई पनि त सजिलो भयो भोलिका दिनमा। भोलिको दिनमा तपाईँको फार्ममा रोग लागिसके पछाडि मैले ल यो हेर्नुहोस् भन्दा, किनकि सबै ठाउँमा त म पुग्न सक्दिनँ, सबै जिल्ला त म आउन सक्दिनँ नि त होइन, सबै ठाउँमा त एसिस पनि हुँदैन। त्यो भएको कारणले यो ठाउँ यो हेर्नुहोस्, यो हेर्नुहोस् भनेर मैले अलिकति तपाईँहरूलाई चाहिँ यो कुराहरू चाहिँ बताइयो भनेपछि तपाईँहरूले पनि केही नलेज, केही क्यापासिटी इन्हान्स हुन्छ, जसले गर्दा चाहिँ हामीलाई पनि सजिलो हुन्छ क्या त्यो फ्लो गर्न, त्यो हुनसक्छ है भन्नको लागि, ठिक छ। र यति भन्दै यो तिनवटा रोगको बारेमा मात्रै हामीले हाम्रो पेजमा चर्चा गर्नेछौँ र अरू हामी हाम्रो अनलाइन मार्फत नै हामी चर्चा गर्नेछौँ। यो तिनवटा रोग मेनली धेरै जसो देखिने भएको कारणले हामीले हाम्रो पेजमा राखेका थियौँ। र यति भन्दै तपाईँहरूसँग पेजमा भएका साथीहरूसँग जो जो जोडिनु भएको छ उहाँहरूसँग हामी बिदा माग्छौँ। यदि तपाईँहरू डाइरेक्टली हामीसँग जोडिन चाहनुहुन्छ भनेपछि हामीसँग हामीले एउटा सेयर गरेका छौँ एउटा लिङ्क वाट्सएपमा, हाम्रो ग्रुप पनि छ, पोल्ट्री किसानको ग्रुप भनेर, पोल्ट्री ग्रुप भनेर छ। त्यो ग्रुपमा तपाईँ जोइन भएर त्यहाँबाट तपाईँले चाहिँ जुमको आइडी र पासवर्ड लिएर हामीसँग तपाईँ जोडिन सक्नुहुनेछ है। र यति भन्दै पेज मार्फत हामी बिदा हुन्छौँ र जुममा हामी जोडिरहन्छौँ। इलेक्ट्रोलाइट भन्नाले मान्छेले प्रयोग गर्ने चाहिँ हो सर भन्नुभएको छ। मान्छेले प्रयोग गर्ने